ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम मासको अत्यन्त पावन र पवित्र कथालाई श्रवण गर्न उपस्थित हुनुहुने तपाई सम्पूर्णलाई नमस्कार नारायण भन्दै आउनुहोस्, अब आज दोस्रो अध्यायको कथा प्रसङ्गलाई हामी श्रवण गरौँ। ताराहरूले घेरिएका चन्द्रमा जसरी शोभायमान देखिनुहुन्छ, त्यस्तै प्रकार सम्पूर्ण ऋषि महर्षिहरूले घेरिनुभएका शुकदेवजी अत्यन्त शोभायमान हुनुभयो। र तब सुतजी भन्नुहुन्छ, र यस प्रकार म त्यो सभामा बसेँ र जहाँ राजा परीक्षितले शुकदेवजीलाई अनेक प्रश्नहरू गर्नुभयो र प्रश्न गरिसकेपछि 7 दिनसम्म यसरी विशेष रूपमा भगवत चर्चा भयो र 7 दिनलाई पूर्ण गर्नुभयो। तब परीक्षितजी महाराजले दिव्य देहलाई प्राप्त गर्नुभयो र मोक्ष हुनुभयो। यी सबै घटनालाई प्रत्यक्ष रूपमा देखेर त्यहाँबाट म यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्न र यज्ञको दर्शन गर्नका निमित्त म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले आज म कृतार्थ भएँ, सन्तुष्ट भएँ भनेर यसरी सुत पौराणिकजी भन्नुहुन्छ। तब ऋषिहरूले भन्नुभयो, हे साधु, हे सज्जन सुतजी, अब अरू कुरा छाडेर पहिले तपाईँले जो सुन्नुभएको छ, अर्थात् व्यासजीका मुखारविन्दबाट जो जो भगवत भक्ति विषयका कुराहरू सुन्नुभएको छ, ती कुराहरू हामीलाई बताउनुहोस्, सुनाउनुहोस्। हे महाभाग, हे सुतजी, संसारमा धेरै कथाहरू छन्, ती सम्पूर्ण कथाहरूको निचोड सार के छ प्रभु, जुन अत्यन्त पुण्य पाइने खालको होस्, सुन्दै मन प्रसन्न हुने खालको होस्, अमृतभन्दा पनि अत्यन्त हित गर्ने खालको होस्, अति श्रेष्ठ जो छ त्यो कुरा हामीलाई सुनाउनुहोस्। यसरी शौनकादि ऋषिहरूले भने। तब सुतजी भन्नुहुन्छ, हे ऋषिश्वरहरू हो, म आज विलोम जातिको भएर पनि धन्य छु। तपाईहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरूले आज मलाई प्रश्न गर्नुभएको छ र भगवान व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरा म जानेसम्म भन्दछु। एक समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभएको थियो, जो आश्रम धेरै नै तपस्वीहरूले, सिद्धहरूले तथा देवताहरूले भरिएको थियो। त्यो आश्रम बयर, बर्रो, अमला, बेल, आँप, लस्सी, कैथ, ज्यामिर, कदम्ब आदि वृक्षहरूले र अरू अरू पनि वृक्षहरूले युक्त र सुशोभित साह्रै नै सुन्दर थियो। भगवान विष्णुको चरणोदकवाली पवित्र गङ्गा र अलकानन्दा पनि जहाँ छ, उहाँ पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई नमस्कार गर्नुभयो। परब्रह्ममा मन लगाएका, इन्द्रियहरूलाई जितेका, काम क्रोध आदि छवटै शत्रुलाई जितेका, स्वच्छ मन भएका, प्रखर ब्रह्म तेजले चम्किरहेका यस्ता देवताहरूका पनि देवता जो तपस्वी नरनारायण भगवानलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदले नारायणसँग स्तुति गर्न लाग्नुभयो। देवदेव जगन्नाथ कृपाकुपार सतपथे सत्यव्रतस त्रिसत्योसि सत्यात्मा सत्यसम्भवः। हे देवदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपथे, तपाई नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्ययोनि, तपाईलाई नमस्कार छ। तपाईको शरणमा म परेको छु। तपाईको जो यो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादा स्थापनाका लागि मात्र हो। जस्तै कलियुगमा एउटाले गरेका पापले पृथ्वी डुब्दछ, त्यस्तै नै एउटाले गरेका प्रखर पुण्यले त्यो पृथ्वी तर्दछ यानि उत्रन्छ, यसमा कुनै शङ्का छैन। जस्तो पहिले सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो, कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रैले पुण्य र पापको भागी बन्नुपर्दछ।
यही तपाईका तपस्याको स्थिति हो, यो नै तपाईको तपस्या हो। हे भगवान, कलियुगमा सबै प्राणीहरू विषयमा आसक्त भएका हुन्छन्। श्रीमती, छोराछोरी, घरबारमा आसक्त रहने तिनको हित कल्याण कसरी हुन्छ र मेरो पनि कल्याण गर्नेवाला के त्यस्तो विशेष कुरा छ, त्यो विचार गरेर बताउनुहोस्। तपाईका मुखारविन्दबाट त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको हुँ, किनकि हजुर उपकार गर्न तत्पर रहनुहुन्छ भन्ने कुरो वेदमा ठोकुवा गरिएको छ। त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र यतिखेर बताउनुहोस्, जसको श्रवण मात्रले पनि भयरहित मोक्ष पद प्राप्त होस्। हे भगवान भनेर नारदजीले भनिसकेपछि नारदको यस्तो वचन सुनेर भगवान नरनारायण अत्यन्त मुस्कुराउँदै 14 भुवनलाई पवित्र गर्ने पुण्यदायी कथा बताउन लाग्नुहुन्छ। नारायण भगवान भन्नुहुन्छ, ब्रजका अत्यन्त प्यारा रासलीलाका ईश्वर रसिक जनहरूको आभरण, वृन्दावनमा विहार गर्ने ब्रजका पति आदिपुरुष भगवानको पुण्य कथानक हे नारद म तिमीलाई भन्दछु, तिमी सुन। जुन भगवान आँखा झिम्म गर्ने समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ, हे नारद, उनका कर्महरूलाई वर्णन गर्न भन्न पृथ्वीमा को सक्छ? हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ र यो पनि जान्दछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य छैनन्। तथापि वक्ष्ये पुरुषोत्तमस्य माहात्म्यमत्यद्भुतमादरेण। तथापि म पुरुषोत्तमको अति अद्भुत महात्म्य कन श्रद्धा भक्तिका साथ भन्दछु। यो पुरुषोत्तम महात्म्य दरिद्रता र वैधव्य दोषलाई नाश गर्नेवाला छ, यश कीर्ति बढाउनेवाला छ, सज्जन सन्तान दिलाउनेवाला छ र अन्त्यमा मोक्ष पनि यसले प्रदान गर्दछ। त्यसकारण चाँडै नै यसको सेवा गर्नुपर्दछ। तब नारदजीले भने, हे मुने, यो पुरुषोत्तम नामको कुन देवता हो? उनको महात्म्य महिमा के हो? यो अत्यन्त अद्भुत आश्चर्य लाग्दो जस्तो लाग्छ। यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई सुनाउनुहोस्। तब सुतजीले भन्नुभयो, त्यस्ता प्रकारको नारदको वचनलाई सुनेर मुनि नरनारायणले केही बेर पुरुषोत्तममा राम्रोसित मन लगाएर भन्न लाग्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ, मतलब एउटा कारण छ। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर उनै पुरुषोत्तम भगवान भनेर भनिएको छ, मतलब बताइएको छ। यसकारण यो महिना ऋषिहरूले पुरुषोत्तम भनेर चिन्दछन्, जान्दछन्। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। अनि नारदले भन्नुभयो, चैत आदि गरिएका सबै ती महिनाहरू ईश्वर स्वामी सहित छन् भन्ने कुरो मैले सुनेको छु। तीमध्ये पुरुषोत्तम नाम गरेको महिना मैले सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? त्यसको स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी हे प्रभु, त्यो सबै कुरो बेली विस्तार लगाएर मलाई बताउनुहोस्। हे प्रभु, त्यस महिनाको उत्पत्ति स्वरूप कारणसहित मलाई बताउनुहोस्। हे सतपते, हे स्वामी, त्यस महिनामा के के कर्म गर्नुपर्दछ, कसरी नुहाउनुपर्छ, के के दान गर्नुपर्छ, यस महिनाका जप पूजा उपासना आदि के के साधनहरू छन्, यी सबै गर्नाले कुन देवता खुसी प्रसन्न हुनुहुन्छ अथवा कुन फल प्रदान गर्नुहुन्छ, त्यो सबै वृत्तान्त बताइदिनुहोस्। यो र अरू पनि यसबारे जो जे जे छन् ती सबै कुरा हे तपस्या नै धन भएका हे तपोधन मलाई बताउनुहोस्। किनकि दुखीहरूको उपर दया गर्ने सज्जनहरू नसोधिएका कुरा पनि बताउने गर्दछन्। तसर्थ पृथ्वीमा धेरैजसो जो मनुष्यहरू जन्मन्छन् ती प्राय कमारा वृत्तिका हुन्छन्, दरिद्रताले पीडित रहन्छन्, सधैँ रोगी भइरहन्छन्, सबै सन्तान जन्माउन चाहने खालका हुन्छन् अनि कति त लण्ठदास छन्, कति लाटा छन्, कति रोगी छन्, कति कति नपढेका पनि छन्, कति मैला मैला कर्महरू गर्ने छन्, कति नास्तिकहरू छन्, कति कामुकहरू छन्, कति नीच बुद्धि भएका छन्, कति अनेक प्रकारका अङ्गभङ्ग भएका छन् त कति दासतामा दङदास पर्नेहरूवाला पनि छन्। आशा नपुग्ने अथवा थालेका काम पुरा नहुने, बेकामे, कुरूप, रोगी, त्यसपछि गएर ढोगी पनि छन्, लुला छन्, लगडा छन्, कति काना छन्, अन्धा छन्, कतिका इष्टमित्रहरू छैनन्, कतिका परिवारहरू छैनन्, कतिका बन्धुवर्ग आमा बुबा पनि छैनन्, यस्ता टुहुराहरू पनि छन्। कति शोकले दुःखले दुब्ला भएका छन्, कति घरबारद्वारा नासिएका बटुवा भएका छन्। मतलब हे प्रभु, जुन कर्म गर्नाले, जुन कथा श्रवण गर्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि तिनीहरूले त्यस्तो अवस्थालाई प्राप्त नगरून्, मतलब त्यो अवस्थाका नहौन्। प्रभु, त्यस्तो के साधन छ त्यही साधनको विषयमा बताउनुहोस्। जुन साधनको उपासना गर्नाले वैधव्य हुनु नपरोस्, बाँझै रहनु पनि नपरोस्, लुलो लगडा त्यसपछि गएर भएर जन्मनु नपरोस्, नराम्रो रोग पनि नलागोस्, मिर्गी आदि रोगहरूले पनि नसताओस्, राजरोग आदि पनि नलागोस् र सम्पूर्ण दोषहरूले मनुष्यहरूलाई दुखी भएको देखेर हे जगन्नाथ, म अत्यन्तै दुखी भएको छु, तसर्थ मेरो उप दया गरेर हजुरले हे ब्राह्मण मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक बताउनुहोस् कि जगतमा भएका यी सब प्राणीहरूको गतिलाई देख्दा म साह्रै दुखी भएको छु। हे प्रभु, तपाईँ सारा कुरा जान्नुहुन्छ, सारा तत्त्वको खानी स्वरूप हुनुहुन्छ भनेर यसरी बिन्ती गर्नुभयो। तब सुतजी भन्नुहुन्छ, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याण चाहने परोपकारी नम्र र चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनैले पूजा गरेर स्वागत सत्कार गरेर अत्यन्त मेघको ध्वनि जस्तो गम्भीर र अत्यन्त नरम वचनले भन्न लाग्नुभयो भन्ने सम्मका प्रसङ्गहरू यस अध्यायमा वर्णन गरिएका छन्। भन्दै आजको यो प्रसङ्ग सुनेर हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठसँग रामचन्द्रले यही मन्त्र लिए,